काठमाडौँमा फुटबलका प्रतियोगिता हुँदा मध्यपुर युथ एसोसिएसन क्लबको यो मैदान अभ्यास गर्ने प्रमुख थलो थियो। तर 2.5 वर्षदेखि शीर्ष डिभिजनको फुटबल नहुँदा यो मैदान औचित्यहीन बनेको छ। यत्रो समय लिग नहुँदा खेलाडीको अवस्था कस्तो छ, यसप्रति न एन्फा जिम्मेवार छ न त क्लबहरू नै। विश्वको फुटबल लिगमा आधारित छ। फुटबलले चर्चा कमाउनुको प्रमुख कारण घरेलु लिग बलियो भएरै हो। सैद्धान्तिक रूपमा त ए, बी र सी डिभिजन भएको नेपाली फुटबल पिरामिडमा समृद्ध देखिन्छ। सी डिभिजनमा छनौट हुनका लागि पनि क्वालिफायर खेल्नुपर्छ, जसमा देशभरिका 70 भन्दा बढी क्लबले सहभागिता जनाउने गरेका उदाहरण छन्। 3 डिभिजनमा गरी 42 क्लबका 1200 भन्दा धेरै खेलाडी फुटबलमा आश्रित छन्। तर यो कुरा न एन्फा बुझ्न चाहन्छ न त फुटबल आफैले धानेका छौँ भनेर धाक लगाउने क्लबहरू नै।
मैले त अहिलेको नेतृत्वले कुनै यस्तो पहिला हेर कति नकआउट टुर्नामेन्टहरू हुन्थ्यो होइन, कति खेलाडीहरू बिजी हुन्थ्यो भन्दा अहिले कुनै पनि नकआउट टुर्नामेन्ट छैन हेर यहाँ काठमाडौँमा होइन। पहिला हाम्रो पालामा त एनसेल कप हुन्थ्यो, बर्थडे कप हुन्थ्यो, त्रिभुवन च्यालेन्ज सिल्ड हुन्थ्यो, अनि खुकुरी कप हुन्थ्यो, कति टुर्नामेन्टहरू हुन्थ्यो नकआउट टुर्नामेन्ट। अहिले त न नकआउट टुर्नामेन्ट छ न लिग टुर्नामेन्ट छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो भनेको यो प्रश्न कहाँ आउँछ भन्दाखेरि नेतृत्वको क्षमताको लाई चाहिँ प्रश्न आउँछ।
2 वर्षसम्म बी डिभिजन लिग गर्न नसकेपछि ए डिभिजन लिग पनि समयमा आयोजना भएन। त्यसमाथि यो वर्ष पनि ए डिभिजन लिग नभए शहीद स्मारक लिगको चक्रमा नै ठूलो असर पर्छ। फुटबलको यति ठूलो महत्त्वलाई व्यवस्था गर्दै ए डिभिजन लिग गर्न पन्छिएको एन्फाले राष्ट्रिय लिग गर्ने प्रस्ताव गरेको छ। तर राष्ट्रिय लिगमा ए डिभिजनका 8 क्लबले खेल्न पाउने छैनन्। अचम्म त के छ भने ए डिभिजन लिग नै गर्नुपर्छ भनेर लागि परेका क्लब समेत यो निर्णयमा सहमत भएका छन्। क्लबको यो रवैया हेर्दा उनीहरू पनि फुटबल खेल्न चाहँदैनन् भन्ने प्रश्न भएको छ।
डेफिनेटली यो कुराले कतिसम्म मात्र असर गर्छ भने यसै त पहिलो कुरा नेपालमा लिग नभएको झन्डै झन्डै 2.75 वर्ष भइसकेको छ, 2.5 2.75 वर्ष। त्यसपछि अब पनि 14 महिना जानु छाड्दाखेरि त झन्डै झन्डै 4 वर्ष चाहन्छन् खेलाडीहरूले, त्यो टप टायरका खेलाडीहरूले खेल्न नपाउने भयो भने त्यसलाई पिरामिडलाई पुरा गर्नको निम्ति अन्य बी डिभिजन सी डिभिजनका खेलाडीहरूले पनि हाराहारी मोटामोटी तपाईँको हिसाब किताबै गर्ने हो भने पनि एउटा टिममा 30देखि 40 जनाको प्लेयरको हिसाब गर्दाखेरि 1200देखि 2200-2300 जना खेलाडीले खेल्न नपाउने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ प्लेयर इन्डिभिजुअललाई विभिन्न पारिवारिक आर्थिकदेखि लिएर पर्फर्मेन्स इन्हान्सका कुराहरूदेखि लिएर अथवा फुटबलमा रमाउनु पर्ने अधिकारका कुराहरूदेखि लिएर गाह्रो त हुन्छ नै। त्यो सँगसँगै अब यो फुटबल फ्याटर्निटीलाई नै यसले असर गर्छ जस्तो लाग्छ।
झन्डै 3 वर्षसम्म घरेलु लिग नहुँदा एन्फाले लिग गराउन अहिलेसम्म पनि कुनै पहल गरेको छैन। लिगको मिति मात्रै तोक्ने तर प्रक्रिया नै अघि नबढाउने एन्फा कार्यशैलीले खेलाडी वर्षौंदेखि आजित छन्। हालै खेलकुद मन्त्रालयले फुटबलको लिग र त्यसको संरचना कस्तो हुनुपर्छ भन्ने सुझावसहितको प्रतिवेदन बनाउनका लागि एन्फाका कार्यकारी अधिकृत रहेका सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधरको अध्यक्षतामा समिति बनाएको छ। तर त्यो समितिको सुझावै नआई कार्तिक 18 गते क्लब र एन्फाले बैठक गरेर आगामी वर्षको फुटबलको तालिका सार्वजनिक गरेको छ। यस्तो कार्यशैलीले नेपाली फुटबलका नेतृत्वकर्ताको गैर जिम्मेवार प्रवृत्तिलाई अझै छर्लङ्ग पारिदिएको छ। त्यसमाथि पनि एन्फाकै कर्मचारी तुलाधरले तयार पारेको प्रतिवेदनले नेपाली फुटबललाई सही दिशा देखाउन सक्छ त भन्ने प्रश्न पनि खडा भएको छ।
यसमा चाहिँ पुरै खलबलिएको नै हो, यसमा हामीले लुकाउनु पर्ने अवस्था छँदै छैन हैन। अब बी डिभिजन सिद्धिएको 4 महिना भएको छ अहिले हैन। हरेक वर्ष लिग गर्ने हो भन्ने चाहिँ मैले अघि भनेको समस्याहरू समाधान नभइकन हरेक वर्ष सम्भव छैन। या त हामीले व्यावसायिक लिग समिति बनाउनु पर्यो, लिग कमिटीलाई जिम्मा दिनु पर्यो, त्यसले व्यावसायिक क्लबहरूलाई खेलाउनु पर्यो हैन। अहिलेको जुन परम्परागत हाम्रो ढाँचा छ त्यसलाई नै हामीले निरन्तर बोकेर जाने हो भने चाहिँ सरकारले पनि यसमा ठुलो लगानी नगरी चाहिँ सम्भव देख्दिनँ म।
र अहिले यो जुन राष्ट्रिय लिग भनेको त खालि एउटा देखाउने एउटा लिग मात्रै जस्तो लाग्छ। किन भन्दाखेरि यसमा कुनै रेलिगेसन र प्रमोसन पनि हुँदैन एउटा कुरो त होइन। यसमा अब क्लबहरूले लगानी पनि गर्दैन, किनभने एउटा फर्मालिटीको कुरा हो होइन। किन भन्दाखेरि लिग भयो भने के हुन्छ, मेरो टिम झर्छ, मेरो टिम टप, म टप बनाउनुपर्छ, म एएफसी क्लब च्याम्पियनसिप खेल्न जानुपर्छ भन्ने एउटा जुन क्लबमा जोस हुन्छ नि त होइन। तर अहिलेको यो राष्ट्रिय लिगमा त कुनै क्लब झर्दा पनि झर्दैन, कुनै क्लब चढ्दा पनि चढ्दैन। भनेपछि क्लबले पनि यसमा चाहिँ जुन किसिमले लगानी गर्नुपर्ने हो क्लबले लगानी गर्दैन एउटा कुरा चाहिँ होइन। अनि क्लबले लगानी नगर्ने बित्तिकै जुन खेलाडीले पाउनु पर्ने पारिश्रमिक त्यो चाहिँ खेलाडीहरूले चाहिँ एक्सपेक्टेसन अनुसार पाउँदैन।
यो वर्ष एन्फाले एन्फा प्रेसिडेन्ट लिग आयोजना गरेर त्यहाँबाट 4 क्लब र ए डिभिजनका 6 क्लब मिलाएर 10 क्लब सहभागी हुने राष्ट्रिय लिग आयोजना गर्ने निर्णय गरेको छ। यसबाट नयाँ प्रतियोगिता त थपिएको छ, तर घरेलु लिग नहुँदा फुटबलको चक्रमै गम्भीर असर परेको छ। यस्तोमा दुवै प्रतियोगिता हुनु नै अहिलेको आवश्यकता हो। तर एन्फाले सही र दीर्घकालीन निर्णय गर्न नसक्दा नेपाली फुटबल झन्झन कमजोर बन्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा र सुभाष रोकाया, काठमाडौँ।